प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका मुख्य अतिथि नेकपा एमाले पर्वत जिल्ला कमिटीका अध्यक्ष माननीय सभासद विकास लम्सालज्यू, मञ्चासीन विशिष्ट अतिथि महानुभावहरू र यो शुभकामना आदान प्रदान सँगसँगै अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम हामी विजय दशमीको सम्मुखमा उपस्थित छौँ। विजय दशमी नेपाली एउटाहरूको यस्तो एउटा महान सांस्कृतिक एउटा पर्व हो। देश विदेशमा भएका सबै मान्छेहरू घरमा फर्किएर सँगै बसेर एउटा यसलाई हामीले भव्यतापूर्वक मनाउने गर्छौँ। जस्तो सुकै दुखी गरेको घरमा पनि दसैँले एउटा उत्साह भरेको हुन्छ, एउटा उमङ्ग ल्याएको हुन्छ। वास्तवमा यस्तो अनुपम चाड संसारको कुनै देशहरूमा पनि खोजेर पाइँदैन, त्यो नेपालमा छ। हामी यसरी यो दसैँलाई मनाउँदैछौँ र यो दसैँ आउन नसक्नेहरूले विदेशबाट बाबा आमाहरूलाई फोन टेलिफोन मार्फत, चिठी मार्फत, इमेल मार्फत, अरू विभिन्न माध्यमहरू मार्फत पनि म आउन सकिनँ त दसैँ राम्रोसँग मनाउनु है भनेर छोराहरूले बुवा आमाहरूलाई, आफ्नो घरका परिवारहरूलाई शुभकामना दिने, घरकाले पनि आफ्ना चाहिँ इष्टमित्र सपरिवारलाई शुभकामना दिने र यसरी हामीले यो दसैँ र तिहारहरूलाई बडा उत्साहपूर्वक लिने गर्दछौँ। घर गाउँमा चाहिँ झैझगडा भएको छ, छरछिमेकमा झैझगडा भएको छ, बोलचाल लामो समयदेखि बोलचाल बन्द भएको छ, असारमा चाहिँ पानी लाउँदाखेरि आलिया झगडा पर्यो, पानी उसले आफ्नो खेतमा हाल्यो मेरो खेतमा दिएन भने त्यहीँ झगडा मारामार भएको छ भने पनि दसैँमा टिका थाप्न जाँदाखेरि जस्तै मान्छे भए पनि आशिषै दिन्छ, टिका लगाइदिन्छ, शुभकामना दिन्छ, अनि बोली बन्द भएको पनि त्यो दिन चाहिँ बोली खोल्न सुरु गर्छ अनि सम्बन्ध निरन्तर हुन्छ। यस्तो सांस्कृतिक पर्व हो। यसको धेरै पक्षबाट हामी यसलाई एनालाइसिस गर्न सक्छौँ। अलि भौतिकवादी ढङ्गले यसलाई हेर्ने हो भने असार साउनमा हामी धान रोपाइँमा लाग्यौँ, खेतीपातीमा लाग्यौँ, सारा बर्खा भयो होइन। अनि तपाईँको चाहिँ दसैँभन्दा अगाडि 16 शरदको 16 दिन हामीले चाहिँ पनि आफ्नो एक छाकेदेखि लिएर चाहिँ अरू नित्यकर्म हामी गऱ्यौँ। त्यसपछि अलिकति शरीरमा तागत अलि भरिएको हुँदैन, नातागत भएको हुन्छ। त्यसो भएर लेखातिरबाट आएका मोटा खसीहरू खोजेर काटेर त्यो खायो भनेदेखि शरीरमा फेरि इनर्जी आउँछ भन्ने यसको अर्को बुझाइको पक्ष पनि छ, वैज्ञानिक पक्षहरू, वैज्ञानिक आधारहरू छन्। यस्तो पर्वमा हामी उपस्थित छौँ र मैले आज गाउँ कमिटी, सिङ्गो गाउँ कमिटीका साथीहरू, वासका आदरणीय मित्रहरू, तपाईँहरूलाई म के अर्थमा धन्यवाद दिन चाहन्छु भने यस्तो सुनौलो अवसरमा उपस्थित भएर विजय दशमीको सम्मुखमा आएर यहाँहरूलाई उन्नति, प्रगति, सुशान्ति, समृद्धि सबै हिसाबले यहाँहरूको चाहिँ आफ्नो क्षेत्रमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यो व्यक्त गर्ने अवसर दिनुभएकोमा कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। र यति बेला हामी सभासद हुनुहुन्छ, सभासदको अगाडि तपाईँहरूले आफ्नो लागेको कुरा के गरौँ भनेर भन्नुभएको छ। कसैलाई के लाग्न सक्छ भने यो सभासदसँगको अन्तर्क्रिया त अनौठो कुरा हुँदैछ, यसलाई त आज सदुपयोगै गर्नुपर्छ, यसलाई त मौका चुक्नै दिन हुँदैन, यस्तो पनि लाग्न सक्छ। यो नौलो कुरा होइन। हिजो सभासदहरू गाउँमा आउँदा, सांसदहरू गाउँमा आउँदाखेरि वरिपरि चाहिँ साथीभाइसँगै बसेर आफ्नो चित्त नबुझेका लागेका सबै कुराहरू सोध्ने परम्परा हुन्थ्यो। अहिले के छ भने अलिकति ठुलो माछा सँगै बस्ने, अनि यस पछाडि नेतृत्वले पनि भन्दाखेरि धेरै साथीहरूले एकैसाथ सुन्न सक्ने, अनि धेरै साथीहरूको बिचबाट एक दुईजना साथीहरूले क्वेसन उठाउँदाखेरि पनि मेरो कुरा पनि उहाँले भनिदिनु भयो भनेर अनि आफूलाई पनि चित्त बुझाउने, त्यस्तो एउटा व्यवस्थित किसिमको यी कार्यक्रमहरूको क्रमशः विकास हुँदै आएका छन् होइन। त्यही क्रममा आज सभासदसँग तपाईँहरू अन्तर्क्रिया गर्दै हुनुहुन्छ। हामी गणतन्त्रको सभासद पाएका छौँ। हामी ठुलो त्याग, बलिदान, सङ्घर्ष गरेर धेरै मान्छेले आहुति, जीवनलाई आहुति दिएर आएको परिवर्तन हो। यो परिवर्तनपछि निश्चित रूपमा हाम्रो जनताका प्रतिनिधिसँग तपाईँहरू सबैले औँला ठडाएर सिधा सिधै भन्न सक्नुहुन्छ। आँखा हेरेर आँखामा उसको सभासदको आँखामा तपाईँहरूको आँखा जुधाएर भन्न पाउनुहुन्छ, किन गणतन्त्रले हामीलाई त्यो अधिकार दिएको छ कि हामीले तपाईँलाई अगुणले मत दियौँ। पैसा जसलाई जुन पार्टीलाई पनि दिन सकिन्छ, लत्ता कपडा पनि दिन सकिन्छ, छोरी चेलीबेटी पनि दिन सकिन्छ, तर भोट दिन सकिँदैन। यति महत्त्वपूर्ण कुरा हो यो मत दिने भनेको कुरा। तपाईँलाई यत्रो अमूल्य मत दिएर जिताएका छौँ, तपाईँले हाम्रो विकास निर्माणको काम के गर्नुभयो? संविधान लेखनमा तपाईँले के भूमिका खेल्नुभएको छ? पर्वतको तपाईँले चाहिँ हाम्रो इज्जत उठाउने काममा तपाईँले के भूमिका खेल्नुभएको छ भने तपाईँहरूले किन सोध्न नपाउने? तपाईँहरूले सोध्न पाउनुहुन्छ। अनि त्यो आगोको भट्टीमा चाहिँ हाम्रो सभासद पनि त्यहाँभित्र भट्टीबाट चाहिँ पग्लिन तयार हुनुपर्छ, त्यहाँभित्र खारिन तयार हुनुपर्छ है। सक्षम नेता बन्नका निम्ति, राष्ट्रको नेता बन्नका निम्ति भोलि विकास अनुसार पर्वतको दुईबाट होइन, पर्वतको एकबाट पनि हुनसक्छ, देशको कुनै कुनाबाट पनि सांसद उठ्यो भने जित्न सक्ने राष्ट्रिय नेताको रूपमा विकास गर्नका निम्ति यस्तै भट्टीमा हाल्नै पर्छ, हाल्नुपर्छ एकदम। यो गर्दै जानुभयो भने उयो भनाइ छ नि त, किनभने चाहिँ अरू तामा फलाम 100 डिग्री, 200 डिग्री, 300 डिग्रीको तापक्रममा पग्लिन्छन्, तर हिरा पग्लिन 900 डिग्रीको तापक्रम चाहिन्छ। हो, त्यो हिरा बनाउन चाहन्छौँ हामी विकास लम्साललाई। त्यस कारणले छलफलमा गर्न कुनै आपत्ति छैन, मजाले छलफल चलाउनुहोस्। तर म के कुरामा गौरव गर्न चाहन्छु भने कमरेड विकास लम्साल माननीय भएर काठमाडौँ जानुभयो। फल त धेरै सांसदहरू त्यसरी काठमाडौँतिर गएपछि हराएको इतिहासहरू छन्। दिगदार लाग्छ, हाम्रो पर्वतको भाग्य नै यस्तै हो कि जस्तो पनि लाग्छ कि कोही सांसद भयो, सांसद हुँदा हुँदै उतै बिग्रिएर उतै हराउने, कोही सांसद भएपछि चाहिँ पार्टीको नीति निर्देशन नमान्ने, पार्टीको विचार पद्धतिभन्दा बाहिर गएर आफू खुसी काम गर्न थाल्ने र पार्टीबाट बाहिरिने। अनि कति काठमाडौँमै सांसद भएर हल्लिने, तर दोहोरीतिर रेस्टुरेन्टतिर डान्स बारतिर गएर हेऱ्यो भने भेटिन्छ, कहिले टेलिभिजनमा हाम्रो कुरा बोल्दैन भन्दा कहिले नबोलिदिने, कहिले संसदमा गएर बोल्छ कि भनेर बोल्यो हेऱ्यो कहिले नबोल्ने। तर आज विकास लम्सालले यी सबैबाट शिक्षा लिएर तपाईँले आफूलाई परिष्कृत गर्न प्रयास गर्नुभएको छ। यो असाध्यै राम्रो कुरा छ। यसलाई तपाईँले कन्टिन्यू गरेर लिएर जानुहोस्। यहाँका साथीभाइ तपाईँलाई गाली गर्न पनि तयार छन्, सँगसँगै परिआएको बेला काँधमा बोकेर हिँड्न पनि तयार छन्। मैले बुझेको कुरा यही हो। यस हिसाबले आफूलाई चाहिँ यहाँहरूले लिएर जानुपर्छ र यिनी कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अब यो विजय दशमीले हाम्रा राष्ट्रमा चाहिँ अब यो माघ 8 गते नयाँ संविधान देशमा जारी गर्नु छ। संसदमा नयाँ चलखेल सुरु भइसक्यो। विदेशी चाहिँ यी सारा एनजिओ आइएनजिओका डलरका खेती गर्ने मान्छेहरू यसरी चाहिँ बसो बस्दैछन्।